안녕하세요। नमस्कार, म सरोज, तपाईहरुको कोरियन भाषा प्रशिक्षक। आज पनि म तपाईहरुको माझमा 정보 문화 लिएर आएको छु। आज भने चाहिँ च्याप्टर 4 मा रहेको 정보 문화, जुनको टाइटल रहेको छ 한국의 좌식 문화, कोरियाको भुइँमा बस्ने संस्कृति। कोरियन मान्छेहरू चाहिँ है, 한국인들은 भनेको कोरियन मान्छेहरू चाहिँ, अब 한국 मात्र भने भए कोरिया हुन्थ्यो, यो इन भनेपछि के भयो, व्यक्ति जनायो। अब कोरियन मान्छे अनि यो दुलले के हो, बहुवचनमा लिएर गयो हरू। कोरियन मान्छेहरू चाहिँ फाङ इना कोठा वा, यो इनाले के हो, वा अथवा भन्ने लाउँछ। यहाँ फाच्छिम भएर इना लाग्यो, नत्र भए ना लाग्थ्यो। कोरियन मान्छेहरू चाहिँ कोठा वा मारु ए फादागे। यहाँ चाहिँ के हो भन्दाखेरि मारु, मारु भनेको चाहिँ आजभोलिको हामीले खसिल भन्छौँ, बैठक कोठा भन्छौँ, हो त्यसलाई चाहिँ उनीहरूले के हो, मारु भन्छन् है। आजभोलि चाहिँ हामीले यसलाई चाहिँ कोरियन भाषामा के भन्ने गरेका छौँ, मोडर्न घरहरूमा चाहिँ यसलाई के भन्छन् भन्दाखेरि खसिल, खसिल भने बैठक कोठा। अब यसले के भन्छ, मान्छेहरू चाहिँ कोठा वा बैठक कोठाको फादागे, फादाग भनेको भुइँ, ए भनेको मा, भुइँमा अन्जास बसेर, अन्तामा अस असा लाग्यो, अस आसा लागेपछि के हुन्छ, ए र बस्नुलाई बसेर, सिक्सारुल हागना खाना खाने वा, यो गना, गना भनेको भिएसटीमा गना लागेपछि वा, खाना खाने वा, ह्युसिगुल छुइहानुन, ह्युसिक आराम चाहिँ छुइहादा भनेको लिनु, अनि यो नुनले अब लिने भयो है, आराम लिने, छ्वासिक मुनुहारुल भुइँमा बस्ने संस्कृति खाजीको सुविधा लिएको छ भन्छ। अब यहाँनिर मारुमा धेरै मान्छेहरू झुक्किन्छन्। यो हाम्रो यो तलको जुन पिक्चर छ नि, यो पिक्चर भनेकै के हो भन्दाखेरि मारुको हो के है। यो भनेको बैठक कोठा हो। अनि यो चाहिँ कस्तो तरिकाले बनाइएको हुन्छ भन्दाखेरि वरपर चाहिँ ठुल्ठुला झ्याल राखेको हुन्छ। यो ठुल्ठुला झ्याल चाहिँ के को लागि राखेको भन्दाखेरि गर्मीयाममा चाहिँ यहाँ चाहिँ हावाहरू चाहिँ ओहोर दोहोर भएर शीतल रहिरहोस्। अनि कोरियनले घरहरू चाहिँ प्राय डाँडाहरूको छेउमा बनाउँछ, जसले गर्दा डाँडाबाट चाहिँ चिसो हावा चाहिँ आओस् भनेर यो झ्याल ठुल्ठुलो बनाउनु चाहिँ यो गर्मीलाई हेरेर हो। अनि भुइँमा चाहिँ के गरे हुन्छ भन्दाखेरि तल चाहिँ काठहरू बिछ्याइएका हुन्छ। अनि यो चाहिँ मान्छेहरू चाहिँ बस्नको लागि बनाइएको हुन्छ, सबैजना जमघट गरेर बस्नको लागि। अब अहिलेको बैठक कोठा जस्तो है, त्यही भएर यसलाई चाहिँ हामीले बैठक कोठा भनेर भनेको है। यहाँ हेरौँ, इरहान यस्तो छ्वासिक मुनुहानुन भुइँमा बस्ने संस्कृति चाहिँ खाजोक इना परिवार वा खाजोक इना है वा खाक्का उन, यो खाकाप्ताबाट बनेको, खाकाप्तामा ब हटेर उन भयो, खाक्का उन छिङ्गु दुल किरी, छिङ्गु साथी, दुल भनेको बहुवचनहरू, किरी भनेको सँग, साथीहरूसँग हाम्के सँगै सोथोङ हागो, सोथोङ हादा भन्नु र इयागी हादा भनेको एउटै हो है। इयागी हादा भनेको के हो, कुराकानी गर्नु, त्यो सोथोङ हादा भने नि के भयो, कुराकानी गर्नु। अब हागो कुराकानी गरेर युदे घामुल, युदे घाम भनेको आफ्नोपन, आफ्नोपन चाहिँ ह्यङसङ हानुन, आफ्नोपन यो ह्यङसङ हादा भने बनाउनु, आफ्नोपन बनाउने दे भनेको बेला है, आफ्नोपन बनाउने बेला थोमुल छुम्निदा सहयोग दिन्छ। यो थोउम पनि केबाट बनेको हो भन्दाखेरि थोप्ताबाट बनेको है। थोप्ता भनेको के हो, सहयोग दिनु, हेल्प हो भने यसमा ब हटेर अनि त्यसपछि उम लगाएपछि यसलाई नाउनमा चेन्ज गरेको हो। यसरी चाहिँ म अथवा फाच्छिम भयो भने अर्को माइनसवाला उम, होइन भने चाहिँ फाच्छिम छैन भने यो म। अब किन ब चाहिँ उमा चेन्ज भएर यो हेर्नु त यहाँ थप थुप्ताको चाहिँ यो बमा के गयो, उमा गयो। अब फाच्छिम छ कि छैन, छैन, त्यही भएर म। यसरी चाहिँ थोउमुल छुम्निदा सहयोग दिन्छ। छ्वासिक मुनुहारो इन्हे भुइँमा बस्ने संस्कृतिको कारणले, यो इन्हे भनेको कारण, अब यो रो इन्हे भने चाहिँ को कारणले, यो रोलाई चाहिँ तिरद्वारा त्यस्तो होइन, को कारणले। 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 प्राय अथवा अधिकांश छिबान एस, छिप भने घर, आन भने भित्र, एस भनेको मा, घरभित्रमा।
सिनबारुल फत्को, सिनबाल भनेको जुत्ता, फत्तामा दा हटेर गोल आयो है, खोलेर जुत्ता खोलेर सेङवाल हाम्य जीवनयापन गर्छन् र यो हाम्य म्य उम्यले र फादागे आन्जास भुइँमा बसेर सिक्सारुल हानुन खाना खाने सिक्ताङदो रेस्टुरेन्ट पनि स्विप्के, स्विप्ता भनेको सजिलो, स्विप्के भनेको सजिलो गरी फोल्सु इसुमिदा, फोदामा लसुल सुइस्मिदा लाग्यो, फोदा भनेको हेर्नु थियो, फोल्सु इसुमिदा हेर्न सकिन्छ। अब हेर्न सकिन्छ नभनौँ, देख्न सकिन्छ भन्ने है। एकचोटि फेरि भनिदिन्छु। 한국인들은 방이나 마루에 바닥에 앉아서 식사를 하거나 휴식을 취하는 좌식 문화를 가지고 있습니다. Korean मान्छेहरू चाहिँ कोठा वा बैठक कोठाको भुइँमा बसेर खाना खाने वा आराम लिने भुइँमा बस्ने संस्कृति चाहिँ लिएको छ। इराहान 좌식 문화는 यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ खाजोगिना खाकाउन छिङ्गुदुलकिरी परिवार वा नजिकको साथीहरू बीच 함께 소통을 하고 सँगै कुराकानी गरेर 유대감을 형성하는 데 도움을 줍니다. आफ्नोपन बनाउने बेलामा सहयोग दिन्छ। 좌식 문화로 인해 भुइँमा बस्ने संस्कृतिको कारणले 한국 사람들은 कोरियन मान्छेहरू चाहिँ 대부분 집안에서 신발을 벗고 प्राय घरभित्र जुत्ता खोलेर 생활하며 जीवनयापन गरेर 바닥에 앉아서 식사를 하는 식당도 쉽게 볼 수 있습니다. भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ। अर्को प्याराग्राफमा जाउँ। 좌식 문화가 현대에도 भुइँमा बस्ने संस्कृति वर्तमान समयमा पनि, 현대 भनेको वर्तमान समय, आधुनिक समय, वर्तमान समयमा पनि छिसोक थेनुन, छिसोक थेदा भनेको कन्टिन्यू रहनु, अब यसलाई चाहिँ हामीले चाहिँ जारी रहिरहनु अथवा लगातार हुनु भनेर भन्न सक्छौँ। छिसोक थेदा जारी रहेको अथवा लगातार रहेको यी हुनुन् कारण चाहिँ है भुइँमा बस्ने संस्कृति चाहिँ वर्तमान समयमा पनि जारी रहिरहेको कारण चाहिँ 한국의 전통 난방 방식인 कोरियाको परम्परागत कोठा तताउने तरिका जुनको नाम हो ओन्दोल, ओन्दोल ए यङह्याङ ते मुनिरागो हाम्निदा। ओन्दोलको यङह्याङ भनेको प्रभाव है, यङह्याङ भनेको प्रभाव, ओन्दोलको प्रभावको कारणले भनेर भनिन्छ। रागो इरागो हाम्निदा भनेको भनेर भनिन्छ। नाउनमा रागो इरागो हाम्निदा भनेको हो भनेर भनिन्छ। ओन्दोरुन, ओन्दोल चाहिँ अब यो ओन्दोल चाहिँ नाम हो है। अब यो ओन्दोल भनेको नाम, यो एउटा के हो कोठा तताउने प्रणालीको नाम हो। अब यसको बारेमा यहाँ अझै व्याख्या त गरेको छ। ओन्दोरुन, ओन्दोल चाहिँ फादागुल कोठालाई, सरी कोठा नभनौँ, फादा भने भुइँ, भुइँलाई तातो थागे तातो गरी हानुन गर्ने हानगुक ए कोरियाको छन्तोङ नानबाङ सिस्टेम उरो परम्परागत कोठा तातो बनाउने सिस्टमको रूपमा यर खागुगा विभिन्न परिवार मोय सानुन जम्मा भई बस्ने अफाथु एसदो अपार्टमेन्टमा पनि फाइफुरुल फादागे कारा, फाइफु यो इङ्ग्लिस हो, इङ्ग्लिस पाइपलाई के हो फाइफु भन्यो है, पाइपलाई फादागे भुइँमा कारा, यो काल्दा भन्ने शब्दबाट बनेको, काल्दा भनेको बिछ्याउनु, काल्दा भनेको बिछ्याउनुमा कारा बिछ्याई तुगाउन मुरुल तातो पानी सुनवान सिक्खिनुन ओहोर दोहोर गराउने फाङ्सी गुरु तरिकाले सायोङ थेम्निदा प्रयोग हुन्छ। अब यो सुनवान सिकिदा अलिकति तपाईँहरूलाई नयाँ वर्ड लाग्न सक्छ। यो सुनवान सिकिदा हाम्रो पुरानो किताबमा कहीँ पनि थिएन जस्तो लाग्छ। सुनवान अब यो भनेको सर्कुलेट, इङ्ग्लिसमा ठ्याक्कै करेक्ट एन्सर के वर्ड भनेको सर्कुलेट। हाम्रो बडीमा के हुन्छ, रगत सर्कुलेट हुन्छ भन्छ, हो त्यस्तोलाई चाहिँ सुनवान सिकिदा है, सुनवान हादा अनि त्यसो अब अराउनु सिक्दा भनेर अराउनु गराउनु गर्ने गराउनु भयो, त्यही भएर आएर सर्कुलेट हुनुलाई चाहिँ सुनवान हादा भनिन्छ भने यहाँ सुनवान सिकिदा भनेको चाहिँ त्यो ओहोर दोहोर गराउने भनेर बुझ्नु पर्यो। अब एउटा कुरा के बुझ्नुहोस् भन्दाखेरि पहिला पहिला चाहिँ कोरियाकोमा के थियो भन्दाखेरि ओन्दोल भन्ने चाहिँ सिस्टम थियो। अब पहिला ओन्दोल भनेको के हो भन्दाखेरि खोओन, खोओन भनेको उच्च ताप हो भने थोल भनेको ढुङ्गा हो। यो दुईटालाई मिलाएर चाहिँ ओन्दोल बन्ने हो। अब यसलाई तातो ढुङ्गा पनि भनिन्छ है। अनि त्यसपछि पहिला चाहिँ के हुन्थ्यो भन्दाखेरि एकछिनलाई मानौँ कोरियन घर चाहिँ यस्तो खालको घर छ अरे, एकछिनलाई मानौँ कोरियन घर हो भने त्यसपछि आएर अब कोरियामा त जाडोमा एकदम जाडो हुन्छ, -18-20 हुन्छ भने त्यस्तो बेला जीवनयापन गर्नको लागि त केही न केही तरिका अपनाउनु पर्यो। अनि पहिला पहिला चाहिँ के गर्थे भन्दाखेरि घरको एक छेउमा, एकछिनलाई सपोज मानौँ घरको यो छेउमा चाहिँ अगेना बनायो। अनि अगेना बनाइसकेपछि यो घरको भुइँको मुनि चाहिँ के हो, पाइप बिछ्याउँथे। अनि पाइप बिछ्याइसकेपछि यो अगेनाको ताप भनौँ, धुवाहरू भनौँ, तातोहरू यो सबै यो पाइपबाट थ्रु भएर चाहिँ कोठाको मुनि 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 भएर जान्छन्। र यो कोठाको मुनि मुनि भएर गइसकेपछि अनि यहाँ पछाडि चाहिँ चिम्नी राखिदिएको हुन्छ, अनि यहाँबाट चाहिँ धुवाहरू निस्केर जान्छन् है। अब बुझ्नु पर्यो यो पाइप त तातो हुन्छ, तर यो पाइपमाथि चाहिँ के गरे हुन्छ भन्दाखेरि अब ढुङ्गा बिछाएको हुन्छ, यहाँभरि ढुङ्गा बिछाइदिएको हुन्छ, कोठाभरि ढुङ्गा बिछाउँछ, जसले गर्दाखेरि ढुङ्गा चाहिँ यो तलको पाइपको तापले यो ढुङ्गाहरू पनि एक आपसमा चाहिँ तात्न थाल्छन्, जसले गर्दा चाहिँ कोठा पुरै के हुन्छ, तातो हुन्छ। अनि ढुङ्गाको माथि चाहिँ उनीहरूले के गर्छ, फेरि राम्रो देखाउन भनेर सजिलो हुनलाई भनेर चाहिँ यिनीहरूले यहाँ माथि पुरै ढुङ्गाको माथि फेरि के गर्छ, काठहरू बिछाएका हुन्छन्। हो, यसरी चाहिँ यो कोठा चाहिँ बनेको, के अरे भुइँ चाहिँ यस्तो स्ट्रक्चरले बन्छ, जसले गर्दा यो अगेनाको तापले यो ढुङ्गाहरू सबै तताउँछन्। यो ढुङ्गा तताएपछि के हो भन्दाखेरि यो सबै यो कोठाको भुइँको कुरा गर्दैछु। अब यो भुइँ तातो भइसकेपछि कोठाभित्रको हावा सबै तातेर चाहिँ कोठा नै पुरै न्यानो हुने गर्छ। अनि प्राय यो चाहिँ यो अगेनाको थ्रुबाट भएर चाहिँ के जान्छ भन्दाखेरि बैठक कोठा गइरहेको हुन्छ। अनि बैठक कोठामा चाहिँ प्राय सबै मान्छे भेला भएर बस्ने, किन त्यो कोठा न्यानो हुन्छ, त्यो कोठामा चाहिँ भेला हुने, बस्ने, कुराकानी गर्ने, आराम गर्ने, खाना खाने कामहरू गर्ने हुन्छ। र योलाई नै हामीले के भनेर भनेको हो त, मारु भनेर भनेको हो। अब अनि यो तरिकाले गर्दाखेरि कोरियनहरूमा चाहिँ पहिला पहिला घर पनि एक तल्लाको हुन्थे, जसले गर्दा भुइँ तल्ला नै तातो हुन्थ्यो, बस्न ओर्न सजिलो हुन्थ्यो। अब आजभोलि कोरियनहरूको भनेको त के हो, बहुतल्ले भवनहरू, गगनचुम्बी भवनहरू त धेरै बनेको छ। अब त्यो सिस्टमले त भएन भनेपछि अब के गर्छन् भन्दाखेरि यो ठुल्ठुला अपार्टमेन्टहरूमा चाहिँ उनीहरूले हरेक कोठाको भुइँमा चाहिँ बनाउँदाखेरि पहिल्यै के गर्छ, यो एकछिनलाई मानौँ यो भुइँ हो, यो भुइँ हो भने अब उनीहरूले यो भुइँभरि यहाँ पाइप बिछाउँछन्, यसरी ओहोर दोहोर गरेर यहाँ चाहिँ के गर्छन्, पाइप बिछ्याएका हुन्छन्, भुइँभरि पाइप बिछ्याउँछन् र जाडो महिनामा के गरिदिन्छन्, यो पाइपमा चाहिँ तातो पानी बगाइदिन्छन्। पानी तातो बनाउने गिजरले गरिहाल्छ। अनि तातो पानी चाहिँ के हो भन्दाखेरि यहाँनिरबाट चाहिँ यो पाइपबाट बगाइदिइसकेपछि यो पानी यहाँबाट बग्दै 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 पुरै सर्कुलेट भएर जान्छ। यो पाइप तातो पाइपले गर्दाखेरि यो कोठा पनि, कोठाभित्रको हावाहरू पुरै कोठा नै पुरै न्यानो भएर आउँछ। यसरी चाहिँ गरिन्छ। अहिलेको यो सिस्टमलाई चाहिँ बोइलर भनेर भनिन्छ। यो सिस्टम कहाँबाट आयो भन्दाखेरि यो जुन ओन्दोल भन्ने आइडियाबाट नै चाहिँ अहिले के हो, यो नयाँ युगमा चाहिँ यो बोइलर सिस्टम, पाइपमा पानी चाहिँ ओहोरदोहोर गर्ने सिस्टम चाहिँ बनेको हो, जुनको श्रेय चाहिँ केलाई जान्छ, ओन्दोललाई नै जान्छ है। त्यही भएर यहाँनिर चाहिँ के भनेको छ एकचोटि फेरि हेरौँ त, भुइँमा बस्ने संस्कृति वर्तमान समयमा पनि जारी रहने कारण चाहिँ कोरियाको परम्परागत कोठा तातो बनाउने तरिका ओन्दोलको प्रभावको कारणले भनेर भनिन्छ। कोठा ओन्दोल चाहिँ भुइँलाई तातो गरी गर्ने कोरियाको परम्परागत कोठा तताउने सिस्टमको रूपमा विभिन्न परिवारहरू जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा बिछ्याई तातो पानी ओहोरदोहोर गराउने तरिकाको रूपमा प्रयोग हुन्छ भनेर भन्छ। अब यहाँ हेरौँ, फाक्के सनुन बाहिर छुरो प्राय सोफा ना उइजाए आन्जा। सोफा भने इङ्ग्लिस वर्डै भयो, सोफा ना भनेको वा इरनाको ना, उइजाए आन्जा कुर्सीमा बसी सेङवाल हानुन जीवनयापन गर्ने छलमुन साराम दुल्दो जवान अथवा जवान तन्नेरी भन्नु नि भयो, जवान भन्ने पनि भयो, जवान साराम दुल्दो मान्छेहरू पनि छिबान एसनुन घरभित्र चाहिँ छाजु प्राय तातुथान फादागे तातो भुइँमा आन्जा बसी टिभी रुल फोगना टिभी हेर्ने वा सुइगिदु हाम्निदा आराम गर्ने पनि गरिन्छ। यो गिदो हाम्निदा भनेको नि एउटा ग्रामर हो, यसलाई सम्झिनु। भिएसटीमा गिदो हाम्निदा भन्यो भने ने पनि गरिन्छ। के हो रे? भिएसटीमा चाहिँ प्लस गिदो हाम्निदा ने पनि गरिन्छ, आराम गर्ने पनि गरिन्छ अथवा आराम गर्ने पनि गर्छन्। अब यहाँ हेरौँ त यसले के भन्यो भन्दाखेरि अब प्राय मान्छेहरू बाहिर जाँदा बाहिर त हुनु रेस्टुरेन्टतिर होला, अनि त्यसपछि कुनै पनि अफिसमा होला, मान्छेहरू कहाँ बस्छन् भन्दाखेरि सोफा अथवा कुर्सीमा बस्छन्। तर बाहिर चाहिँ सोफा र कुर्सीमा बसे पनि घरभित्र चाहिँ प्राय के हो, तातो भुइँमा चाहिँ बसेर टिभी हेर्ने अथवा आराम गर्ने गर्छन् रे। यो जवान मान्छेहरू पनि अब हामीलाई त यसो लाग्छ कि अब भर्खरको जवान मान्छेहरू त एडभान्स हुन्छन्, भुइँमा के बस्ला, उनीहरूलाई सोफा चाहिएला कुर्सी चाहिएला भन्ला। बाहिर चाहिँ हो, बाहिर अब अफिसतिर भनौँ अरू ठाउँमा चाहिँ उनीहरू चाहिँ सोफा अथवा कुर्सीमा बसे तापनि घरमा चाहिँ के गर्छन् रे भन्दाखेरि जवान अहिलेको पिँढी पनि भुइँमा चाहिँ बस्नलाई चाहिँ मन पराउँछन् भनौँ, अथवा भुइँमा नै बसेर चाहिँ टिभी हेर्ने अथवा आराम गर्ने भनेपछि जीवनका क्रियाकलापहरू चाहिँ गर्छन् भनेर छ है। अब यो च्याप्टर हाम्रो पहिलाकोमा पनि थियो है, छ्वासिक मुनुहा भनेर। अब छ्वासिक यसमा चाहिँ अलिकति पहिलाकोमा चाहिँ ओन्दोलको कुराहरू जोडिदिएको थिएन भने अहिले चाहिँ ओन्दोलको कुरा, मारुको कुराहरू पनि जोडेको छ। मारुलाई धेरै उको रूपमा लिनु भएन। अब यो मारुको पनि किसिम हेर्ने भने तिन चारवटा टाइपको मारु हुन्छ। अब यहाँ हामीलाई अहिले भन्न आँटेको मारु भनेको बैठक कोठाको बारेमा कुरा गरेको छ है। त्यही भएर यो चाहिँ मारु भनेको चाहिँ घरको पछाडि पनि हुन्छ, घरको अगाडि जुन हाम्रो पिँढी जस्तो पनि हुन्छ, घरको छेउमा पनि हुन्छ भनेर खोज्दै गयो भने धेरै छन्। त्यतातिर होइन, अहिले किताबले भन्न आँटेको बैठक कोठाको रूपमा यसलाई चित्रित गरेको छ। अनि त्यसपछि जहाँ चाहिँ मान्छेहरू बस्छन्, खाना खान्छन्, गफ गर्छन् होइन, अथवा टिभी नै हेर्छन् भनेर चाहिँ छ। यति रह्यो। एकचोटि सर नेपालीमा, फेरि सर नेपालीमा मात्र भनिदिन्छु है त। कोरियन मान्छेहरू चाहिँ कोठा वा बैठक कोठाको भुइँमा बसेर खाना खाने वा आराम लिने भुइँमा बस्ने संस्कृति चाहिँ लिएको छन्। यस्तो भुइँमा बस्ने संस्कृति चाहिँ परिवार वा नजिकका साथीहरू बीच सँगै कुराकानी गर्ने र आफ्नोपन बनाउने बेला सहयोग दिन्छ। भुइँमा बस्ने संस्कृतिको कारणले कोरियन मान्छेहरू चाहिँ प्राय घरभित्र जुत्ता खोलेर जीवनयापन गर्छन् र भुइँमा बसेर खाना खाने रेस्टुरेन्ट पनि सजिलै देख्न सकिन्छ। भुइँमा बस्ने संस्कृति वर्तमान समयमा पनि लगातार भइरहेको कारण चाहिँ कोरियाको परम्परागत भुइँ तातो बनाउने तरिका ओन्दोलको प्रभावको कारणले भनेर भनिन्छ। ओन्दोल चाहिँ भुइँलाई न्यानो गरी गर्ने कोरियाको परम्परागत कोठा तताउने सिस्टम हो। यो विभिन्न परिवार जम्मा भएर बस्ने अपार्टमेन्टमा पनि पाइपलाई भुइँमा बिछ्याई तातो पानी ओहोरदोहोर गराउने तरिकाको रूपमा प्रयोग गरिन्छ। बाहिर प्राय सोफा वा कुर्सीमा बसी जीवनयापन गर्ने जवान मान्छेहरू पनि घरभित्र चाहिँ प्राय तातो भुइँमा बसी टिभी हेर्ने वा आराम गर्ने पनि गर्छन्। ल, यति भनेपछि पक्कै पनि तपाईँले बुझ्नुभयो होला, क्लियर हुनुभयो होला। तपाईँहरूले पनि एकचोटि कोरियनमा पढ्नुहोस् र नेपालीमा भन्न ट्राई गर्नुहोला। हस्त, धन्यवाद।